श्रीमद्भगवद्गीता अध्याय 3 कर्मयोग श्लोक 42 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, इन्द्रियाणि पराण्याहुर इन्द्रियभ्य परम मन मनसस्तु परा बुद्धिर यो बुद्धे पर तस्तु स। स्थूल बाह्य पदार्थभन्दा बलवान इन्द्रिय छ, इन्द्रियभन्दा बलवान र श्रेष्ठ मन छ र मनभन्दा पनि बलवान बुद्धि छ। बुद्धिभन्दा पर जो हो त्यो नै आत्मा सर्वश्रेष्ठ छ। भगवान कृष्णले जीवनको असली समस्या कहाँ छ, कसरी बस्छ, त्यसको प्रकृति के हो, त्यसको हुलिया के हो, कसरी चिन्ने, कसरी जान्ने र त्यससँग कसरी लड्ने, लड्दाखेरि कस्तो सेना प्रयोग गर्ने, पहिले कसरी आक्रमण गर्नुपर्छ, यो युद्धकला बताउँदै हुनुहुन्छ। तर यो युद्धकला बाहिर कुनै भइरहेको युद्धको बारेमा कला होइन। यो त भित्रको जुन असली बैरी छ, असली शत्रु छ मनुष्यको, काम। यो कामसँग कसरी लड्ने, यो कामनासँग, यो तृष्णासँग कसरी लड्ने, यो कला सिकाउँदै हुनुहुन्छ। र अघिल्लो श्लोकसम्म भगवानले भन्नुभयो कि पहिले इन्द्रियलाई बसमा राख, त्यसपछि तिमीले कामनालाई दग्ध गर, कामनालाई जित्ने प्रयास गर। इन्द्रियलाई हामीले भन्यौं जित्ने विधिको नाम ध्यान हो र कामनालाई दग्ध पार्ने विधिको नाम समाधि हो। आज भगवान भन्दै हुनुहुन्छ कुन भन्दा कुन बलवान। यसको पुरै नै मार्गचित्र दिँदै हुनुहुन्छ भगवानले। पुरै आत्मविजय हासिल गर्ने व्यक्तिले, जसले आफ्नो आत्मालाई फेरि प्राप्त गर्नु छ, आत्मज्ञान फेरि प्राप्त गर्नु छ, जीवनको परमानन्द सच्चिदानन्दलाई जसले प्राप्त गर्नु छ, शिवत्वलाई, भित्रको क्राइस्टहुडलाई जसले अनुभव गर्नु छ, त्यो व्यक्तिको लागि मार्गचित्र दिँदै हुनुहुन्छ। यहाँ चाहिँ मोटो मोटो मार्गचित्र दिनुहुन्छ, पछिका अध्यायहरूमा विस्तृत मार्गचित्र हामी पाउँछौँ। भगवान भन्नुहुन्छ कि हेर अर्जुन, यो स्थूल बाह्य शरीरभन्दा इन्द्रिय बलवान छ। यो शरीरमा पाँचवटा कर्मेन्द्रियहरू छन्, मुख, हात, खुट्टा, मलद्वार र मूत्रद्वार। यो पाँचवटा कर्मेन्द्रिय भएको शरीरभन्दा ज्ञानेन्द्रियहरू जुन नाक, आँखा, कान, जिब्रो र त्वचा छन्, यिनी बलवान हुन्छन्। इन्द्रियहरू बलवान छ। तिमी शरीरतिर ध्यान नदेऊ, इन्द्रियलाई आफ्नो बसमा राख्ने प्रयास गर। इन्द्रिय बलवान भएको कारणले इन्द्रियहरूलाई बसमा राख्यो भने त शरीर त आफै बसमा आइहाल्छ नि। र यो युद्धकला के हो? यो युद्ध कसरी जित्ने? चारवटा हामीसँग विभिन्न हाम्रा सेनाहरू छन् यो युद्धमा। एउटा छ हाम्रो शरीर, अर्को इन्द्रिय, अर्को मन, अर्को बुद्धि। यो चारवटा कुरालाई कसरी आफ्नो ठाउँमा ल्याउने? अहिले त सेनाहरू दुश्मनसँग मिलेका छन्, संसारसँग मिलेका छन्। यी सेनाहरू कसरी आफ्नो बसमा ल्याउने त भन्दा बलवानसँग मैत्री गर्यौं भने हामीले युद्ध जित्छौं। भएका सेनालाई पनि हामीले तहस नहस पारेर नाश गरेर हामीले यो युद्ध जित्दैनौं। यो बडो अचम्मको युद्धकला छ। कर्मेन्द्रिय भन्दा ज्ञानेन्द्रियहरू पवित्र भएको कारणले ज्ञानेन्द्रियतिर तिमीले जोड देऊ र कुनै पनि ज्ञानेन्द्रियलाई, कुनै पनि इन्द्रियलाई तिमीले तोड्नु पर्दैन, भाँच्नु पर्दैन। इन्द्रियहरूले नै जीवन्तता प्रदान गर्छन्। कोही पनि व्यक्ति इन्द्रिय नभएको व्यक्ति, पाँचवटा इन्द्रिय र पाँचवटा कर्मेन्द्रिय मरिसकेको व्यक्ति कल्पना गर्नुहोस् त बिल्कुल मुर्दा जस्तो हुन्छ। त्यसकारणले इन्द्रियसँग लडाईँ गर्नु नै छैन। लडाईँ गर्ने तत्त्व नै भित्रको मन हो, जहाँ कामना बस्छ। त्यो मनलाई रूपान्तरण गर्नु छ। मनले चाहेमा इन्द्रियलाई नियन्त्रण गर्न सक्छ। भित्रको मनबाट इन्द्रियको नियन्त्रण गर्न सकिन्छ। त्यो सारथीलाई हामीले फकाएर आफ्नो बनाउन सक्यौँ भने त्यो सारथीले लगाम जब ठिक ठाउँमा ल्याउँछ, घोडाहरू त आफ्नो ठाउँमा आइहाल्छन् नि। यो इन्द्रिय त घोडा जस्तै हो र घोडा आफ्नो ठाउँमा आए, लगाम आफ्नो ठाउँमा आयो, सारथी बलवान भयो, सारथी विवेकशील भयो भने अब रथ जुन छ जीवन रूपी संसारबाट पारी लिएर जानको लागि तयार हुन्छ, भवसागर तार्नको लागि रथ तयार हुन्छ। र बुद्धिले चाहेमा सम्पूर्ण जीवनमाथि नै नियन्त्रण गर्न सक्छ। इन्द्रियभन्दा बलवान मन हुन्छ। इन्द्रियहरूको कन्ट्रोलर मन हो, नियन्त्रक मन हो र मनलाई पनि बुद्धिले नियन्त्रण गर्छ। त्यसकारणले भगवान भन्नुहुन्छ कि तिमी हेर, बुद्धि प्रयोग गर, तिम्रो बुद्धिलाई हेर, तिम्रो बुद्धि अहिले कामनामा फसेर, कामनाको जालोमा फसेर बिग्रिएको छ, भड्केको छ, भ्रममा परेको छ। यो बुद्धिलाई ज्ञानले सिञ्चन गर, ध्यानले यो बुद्धिलाई धोऊ र ध्यान र ज्ञानको संगमबाट तिम्रो बुद्धिलाई बिस्तारै स्वतन्त्र गर। बुद्धिलाई स्वतन्त्र गर्यौ भने बुद्धिले मनलाई सञ्चालन गर्ने हो, मनले इन्द्रियहरूलाई, ज्ञानेन्द्रियलाई, ज्ञानेन्द्रियले कर्मेन्द्रियलाई सञ्चालन गर्ने हो र कर्मेन्द्रियले शरीरलाई सञ्चालन गर्ने हो। यसरी तिम्रो सम्पूर्ण कुराहरू हातमा आउनेछन् र तिमीले यो जुन जीवनको युद्ध छ, असली युद्ध जुन महाभारत छ, आन्तरिक महाभारत, यो आन्तरिक महाभारत जित्न सक्छौ। तिमी सेनापति भएको तिमीले परिचय दिन सक्छौ। यसलाई अझ गहिरोसँग हामीले हेरौँ। भगवान कृष्णले यो जुन सूत्र दिँदै हुनुहुन्छ, भगवान भन्नुहुन्छ कि तिमी इन्द्रियलाई तलमाथि गर्ने, शरीरलाई तलमाथि गर्ने बाटोमा नसोच, शरीरलाई दुःख दिने बाटोमा नसोच। शरीरलाई भोजन चाहिन्छ, सुख चाहिन्छ, जति चाहिन्छ त्यति मात्रामा देऊ। यति पनि नदेऊ, यति धेरै पनि नदेऊ कि त्यो आलस्यमा जाओस् र यति कम पनि नदेऊ कि त्यसमा ऊर्जा नहोस्। बिल्कुल संयम, सम्यकत्वमा तिमीले देऊ। त्यसपछि तिम्रो यो जुन मन छ, मनलाई तिमीले आफ्नो नियन्त्रणमा ल्याऊ। कसरी नियन्त्रणमा ल्याऊ? रूपान्तरण गर। रूपान्तरण कसरी गर्ने? मनलाई बुद्धि ठिक भयो भने मनको रूपान्तरण हुन्छ र बुद्धिभन्दा पर र बुद्धिभन्दा परम भन्नुहुन्छ है, परम बलवान कुन छ? आत्मा छ। आफूभित्रको चेतनालाई चिन। आफूभित्रको चेतनालाई कसरी चिन्ने? तपाई आँखा बन्द गरेर आफूभित्र ध्यान लगाउनुस्। ध्यानबाट चेतनासँग परिचय हुन्छ। अरू कुनै बाटो छैन चेतनासँग परिचय गर्ने, आत्मासँग परिचय गर्ने अरू कुनै पनि बाटो छैन। र एकपटक ध्यानबाट आत्मासँग तपाईले परिचय गर्नुभयो भने आत्मा बलवान हुने बित्तिकै त्यसले बुद्धिलाई बलवान बनाउँछ। बुद्धि बलवान भएपछि मन बलवान हुन्छ, मन बलवान भएपछि इन्द्रियहरू बलवान हुन्छन् र पुरै जीवन बलवान हुन्छ। अनि बल्ल तिमी कामनासँग लड्न सक्ने हुन्छौ अर्जुन। अब हेर्नुहोस्, यो एउटा दुःख पाएको व्यक्ति, दुखी व्यक्ति वा मनोरोगी व्यक्ति को हो त? मनोरोगी व्यक्ति त्यो हो जसले यो जुन जीवनको लगाम छ त्यो आफ्नो हातमा लिन छाड्यो, लगामलाई पुरै छोडिदियो। लगामलाई पुरै छोडिदिएर बसेपछि घोडाहरू आफ्नो बाटोमा भाग्न थाले, इन्द्रियहरू आफ्नो बाटोमा भाग्न थाले, जे भेट्यो त्यही खायो, जे मन लाग्छ त्यही बोल्यो, जे मन लाग्छ त्यही काम गर्यो। अब बिग्रेको भत्केको उसको जीवन हुन थाल्यो। इन्द्रियलाई लगाम लगाउनको लागि मनलाई लगाम लगाउनुहोस्, मनलाई रूपान्तरण गर्नुहोस्। रूपान्तरण गर्नको लागि हामीले भन्यौं कि ध्यानभन्दा सुन्दर अरू कुनै विकल्प छैन, अरू कुनै उपाय छैन। ध्यानले के गर्छ? समस्त चेतनालाई एकै ठाउँ केन्द्रित गरेर ल्याउँछ। चेतनालाई केन्द्रित गर्नु भनेको इन्द्रियहरूबाट पनि चेतनालाई खिच्नु, दुईटै कर्मेन्द्रियबाट पनि ज्ञानेन्द्रियबाट पनि चेतनालाई खिच्नु, मनबाट पनि चेतनालाई खिच्नु, बुद्धिबाट पनि चेतनालाई खिचेर एक ठाउँमा ल्याउनु हो। जब एक ठाउँमा हामी चेतनालाई ल्याउँछौँ त्यतिखेर हाम्रो फौज एक हुन्छ।
अब कामनालाई देख्न, चिन्न र कामनालाई आक्रमण गरेर नाश गर्न सकिन्छ। बाइबलले बडो मिठो कुरा भन्छ। के भन्छ? जब तिम्रा आँखाहरू एक भए त्यतिखेर पुरै शरीरभरि तिमी प्रकाशको अनुभव गर्नेछौ र तिमीले गर्न चाहेको कुरा गर्न सक्ने हुनेछौ। यो आँखा एक हुनु भनेको के हो? समस्त ऊर्जालाई आज्ञा चक्रमा केन्द्रित गर्नु हो। दुवै आँखाको बीचमा पुरै ऊर्जालाई केन्द्रित गर्नु हो। दुवै आँखाको बीचमा ऊर्जालाई केन्द्रित गर्ने बित्तिकै त सारथीले लगामलाई च्याप्प पक्रेर अब म तलमाथि जान दिन्न, मेरो बाटो यो है, मैले देखेँ है भने जस्तै हो। र एक पटक ऊर्जालाई आफ्नो हातमा लियौं भने अभ्यासले बिस्तारै बिस्तारै यो ऊर्जामा एउटा घनत्व आउँछ, आन्तरिक ऊर्जामा घनत्व आउँछ, एउटा ओज, एउटा बल, एउटा जोश, एउटा उत्साह आउँछ जीवनको, एउटा अपरिसीम शान्तिले जीवनलाई घेर्न थाल्छ। र यो जम्मै सद्गुण हाम्रो जीवनको वरिपरि भएपछि बिस्तारै हामी आध्यात्मिक रूपले यति बलवान हुन थाल्छौं कि कुनै दिन अन्तिम शत्रु जुन छ जीवनको, अन्तिम बैरी कामना जुन हो, त्यो कामनालाई देख्न सकिन्छ, चिन्न सकिन्छ। र त्यो जीवनको अग्नि प्रज्वलित भएपछि कामनाको बिउ जलेर दग्ध हुन्छ, खरानी हुन्छ। त्यसैलाई निर्वाण भनिन्छ, त्यसैलाई मोक्ष भनिन्छ, त्यसैलाई मुक्ति भनिन्छ। जीवनको प्रयास नै हो कि म कसरी अब एकत्रित हौं, कसरी जुटौं, म कसरी अखण्ड बनौं, इन्टिग्रेटेड म कसरी बनौं, एक म कसरी बनौं। अब म आँखाबाट पनि बाहिर जान्न, म हराउँदिन, कानबाट बाहिर जान्न, नाकबाट बाहिर जान्न, म दैनिक जीवन सञ्चालन गर्छु, तर आफ्नो ऊर्जालाई म संयमित गर्छु, ऊर्जालाई म संरक्षित गर्छु, म सुरक्षित गर्छु, एक जग्गामा राख्छु, ऊर्जालाई म लगाम तान्छु, म आज्ञा चक्रमा मेरो ऊर्जालाई केन्द्रित गर्छु र त्यो परम संकल्प मेरो जीवनमा मैले सृजना गर्छु, संकल्प मैले कमाउँछु। र त्यो संकल्प जब म एक हुन्छु भित्रबाट, म टुटेको हुन्न, मेरो ऊर्जा कहीँ नष्ट भएको हुँदैन, कहीँ गएको हुँदैन। जीवनका जुन प्वालहरू छन्, इन्द्रिय रूपी प्वालहरू, जीवनमा जुन चाहिँ विषय वासनाका छिद्रहरू छन्, ती छिद्रहरूबाट बचाउँछु र एक भएर अन्तमा म मेरो कामनालाई दग्ध गर्छु, कामनालाई म जलाउँछु र परम मुक्ति प्राप्त गर्छु।